मित्र तिमीलाई यो खबर छ, चाँडै नै प्रभु आउनुहुन्छ। सुसमाचार सुनिराख, आफ्नो आत्मालाई बचाइ भाग।
प्रिय श्रोताहरू, न्यानो अभिवादन। प्रियहरू, संसारमा यस्ता धेरै मानिसहरू छन् जो परमेश्वरको अस्तित्वलाई नकार्दछन्। जो सृष्टिकर्ता परमेश्वरको अस्तित्वलाई नै मान्दैनन्, उनीहरू परमेश्वरको भय कसरी मान्छन्? यसकारण उनीहरूको मनमा परमेश्वर हुनुहुन्न र जो इच्छा लाग्छ त्यही गरी जीवन बिताउँछन्। संसारमा भौतिक कुरा पाउन अनि आनन्द पाउन सधैँ प्रयत्न त गर्छन् अनि आफ्नो जीवनको बारेमा ढिट र बेपरवाह हुन्छन्। उनीहरूमा परमेश्वरको डर भय केही हुँदैन। यो नभएको कारण मनमर्जी पाप गर्दै नरकको दण्डको नजिक नजिक लम्कँदै जान्छन्। यिनीहरू सबै सर्वोच्च परमेश्वरको अघि मूर्ख ठहरिन्छन्। कति मानिसहरू चाहिँ परमेश्वरको अस्तित्वलाई स्वीकारी उहाँको भय मान्दै र उहाँको वचनलाई आदर गर्दै पापबाट टाढै बस्ने निर्णय लिन्छन् र त्यसरी नै गर्छन्। तिनीहरू परमेश्वरको दृष्टिमा बुद्धिमान ठहरिन्छन्। पवित्र शास्त्र बाइबल हितोपदेश 14:16 मा यसरी पढ्न पाउँछौँ, बुद्धिमान मानिसले परमप्रभुको भय मान्छ र खराबीदेखि टाढै रहन्छ, तर मूर्ख चाहिँ गरम मिसाजको र असावधानी हुन्छ। जो कोही परमेश्वरको भय मान्दै र उहाँको वचनको सम्मान गर्दै प्रभु येशू ख्रीष्ट कहाँ यसरी भन्छ, प्रभु, म मेरो पाप स्वीकार गर्दछु, तपाईँ मेरो पापको कारण कलवरी क्रुसमा मर्नुभयो अनि परमेश्वरले तपाईँलाई मृत्युबाट तेस्रो दिनमा बौरै उठाउनुभयो। म यो पूर्ण विश्वास गर्दै तपाईँलाई मेरो जीवनको मुक्तिदाता र प्रभु मानि स्वीकार गर्दछु। यसो गरी बेपरवाह र ढिटहरू जाने नरकको दण्डबाट छुटकारा पाई अनन्त रमाहटको स्वर्गमा प्रवेश पाउने परमेश्वरले तपाईँहरूलाई सहायता गरून्। धन्यवाद।